दर्शकबिन, यतातिर कुरा गर्ने भने तपाई हामीले फुटबल न्युजहरू बनाउँछौँ, फुटबल न्युजहरू हेर्ने गर्दछौँ र हामीले धेरै कुराहरू पनि यस्तो कुरा गर्ने गर्दछौँ। हाम्रो नेपाली खेलाडीहरूको तलब कम छ, यो तलबमा यति नै खेल्ने हो र महिला चेलीहरूको बारेमा पनि हामीले कुराहरू गर्दै आएका छौँ, उनीहरूको चाहिँ सेलरी नै कम छ र फुटबल जति पनि खेलाडीहरू पुरुषहरू हुनुहुन्छ जसले फुटबलहरू खेल्छन् यी उनीहरूको बारेमा चाहिँ हामीले बारम्बार कुराहरू गर्दै आएका छौँ। उनीहरूको सेलरी तलब सुविधाहरू चाहिँ एकदमै कम छ। नेपाल फुटबल महासङ्घ एन्फाले चाहिँ एकदमै यो चाहिँ कम गरिराखेको छ, जसको कारणले गर्दा चाहिँ खेल चाहिँ अगाडि बढ्न सकेको छैन भन्ने कुराहरू चाहिँ हामीले बारम्बार गरिरहेको हुन्छौँ। तर पनि दर्शकबिन, तपाईँ हामीलाई के थाहा छ अखिल नेपाल फुटबल सङ्घले वार्षिक बजेट चाहिँ कति छुटाउँछ भन्ने कुरा? वेल साथीहरू, आज चाहिँ हामीले यसको विषयमा कुरा गर्नेछौँ र अखिल नेपाल फुटबल महासङ्घले वार्षिक बजेट चाहिँ सार्वजनिक गरिसकेको छ र यसको विषयमा म तपाईँहरूलाई चाहिँ आज जानकारी दिन गइरहेको छु। यदि तपाईँहरूलाई पनि थाहा छैन भने आउनुहोस्, बजेट यो वर्षको कति चाहिँ छुट्याएको रहेछ नेपाल फुटबल सङ्घ एन्फाले चाहिँ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आगामी वर्षको बजेट बढेको छ। एन्फा प्रवक्ता सुरेश शाहले बजेट बढेको जानकारी दिनुभएको हो। उनका अनुसार साधारण सभाले 1 अर्ब 56 करोड 32 लाख 9,450 रुपैयाँ बजेट पारित गरेको हो। पछिल्लो वर्षको पूर्वाधारमा लगानी नभएको बजेट यस वर्ष सिप भएको उनले बताए। अघिल्लो वर्ष एन्फाको बजेट 1 अर्ब 31 करोड हाराहारीमा थियो भने यो पल्ट धेरैभन्दा धेरै अधिक रूपमा चाहिँ बजेट बढेर आएको छ, जसले गर्दाखेरि चाहिँ अब हामीले धेरै कुराहरू चाहिँ अपेक्षा गर्न सक्छौँ कि अब नेपालको खेलमा सुधार आउनेछ। नेपालको हरेक क्षेत्रमा चाहिँ हरेक ठाउँमा चाहिँ स्टेडियमहरू बन्नेछ र हरेक क्षेत्र हरेक ठाउँमा चाहिँ फुटबल खेलहरू खेलाइनेछ र जसबाट खेलाडीहरू नयाँ नयाँ भित्राइनेछ भन्ने कुराहरू पनि हामीले आशा गर्न सक्छौँ। र साथसाथै नेपालका जति पनि फुटबलरहरू हुनुहुन्छ उनीहरूको सेवा सुविधाहरूलाई चाहिँ अझै सुधारिनेछ र नेपाली फुटबलमा जति पनि चाहिने पूर्वाधारहरू चाहिँ भित्राइनेछ भन्ने हामीले आशा गर्न सक्छौँ। तर यो भनेको अब फुटबल एन्फा महासङ्घका जति पनि कर्मचारीहरू हुनुहुन्छ, पदाधिकारीहरू, उहाँहरूलाई यो विषयमा चाहिँ थाहा होला। वेल साथीहरू, यहाँनिर चाहिँ म तपाईँहरूमाझ चाहिँ एउटा चाहिँ स्ट्याटस पढेर चाहिँ सुनाउन चाहन्छु, जो चाहिँ अब खेल्छ नेपालले लेखेको छ। नेपाली फुटबलको बजेट बढ्यो तर परिणाम कहिले देखिने? एन्फाले आगामी वर्षका लागि 1 अर्ब 56 करोड 32 लाख रुपैयाँको बजेट पारित गरेको छ। यो अघिल्लो वर्षको 1 अर्ब 31 करोडको तुलनामा उल्लेखनीय वृद्धि हो। तर प्रश्न एउटै छ, यो ठुलो बजेट कहाँ खर्च हुन्छ? के यो खेलाडीको विकासमा जान्छ कि कुर्सीको घेराभित्र हराउँछ? एन्फा प्रवक्ता सुरेश शाहका अनुसार पूर्वाधारमा नलागेको पुरानो बजेट यसपटक सिप गरिएको हो। तर हामीले चाहेको कुरा के हो भने फुटबल मैदानहरू बनुन्, स्थानीय स्तरमा लिगहरू चलुन् र राष्ट्रिय टिमले नतिजा ल्याओस्। बजेट कागजमा मात्र होइन, मैदानमा देखिनुपर्छ। अब गफ होइन, परिणाम देखाउनुहोस् भनेर अब खेल्छ नेपालले चाहिँ यो पेजबाट यस्तो खालको स्ट्याटस चाहिँ लेखेको छ। यो मलाई एकदमै मन पर्यो, सो मैले तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ सुनाएँ। र तपाईँहरूलाई चाहिँ अब यसको बारेमा के लाग्छ? तपाईँहरूलाई लागेका कुराहरू के अब एन्फाले यति धेरै बजेट पारित गरिरहँदाखेरि एन्फाले हामीले खोजेकै जस्तो सबै कुराहरू चाहिँ उपलब्ध गराउला नि त? र नेपालको जति पनि फुटबलको जुन विकासका लागि के एन्फाले अझ राम्रो राम्रो पहलहरू चाहिँ चाल्ला त? यो जुन हामीले बजेट हेर्दाखेरि अब चाहिँ पक्कै पनि नेपाली फुटबल जगतमा चाहिँ केही सुधार आउँछ भन्ने हामीलाई लाग्छ। वेल साथीहरू, अब तपाईँहरूलाई चाहिँ यसको विषयमा के लाग्छ, तपाईँहरूको धारणा जस्तो छ चाहिँ तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।